नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म बनाउन जाँदैछु छिट्टो मिठो चिकन कलेजो पाङ्राको ग्रेभी अथवा करी है त साथीहरू। यो रेसिपी एकदमै नै सजिलो अनि बनाउन छिट्टो सकिनेछ। मैले लिएको छु हाफ केजी कलेजो पाङ्रा। यसलाई बनाउन अब हामी ग्यास अन गरेर भाँडा बसाल्छौँ र यसलाई बोइल गर्छौँ। यसलाई 5 मिनट मिडियम टु हाई हिटमा उमाल्छौँ। अनि हाम्रो कलेजो पाङ्रालाई उमाल्न अघि मैले यहाँ राखेको छु थोरै नुन अनि बेसार। मैले बनाउँदा चाहिँ यसरी नै बनाउने गर्छु साथीहरू। अनि यसमा चाहिँ यसरी उमाल्दाखेरि चाहिँ हाम्रो कलेजो पाङ्रामा रहेको अलिअलि भएको फोहोरहरू जुन रगतहरू हुन्छ त्यो सबै सुकेर जान्छ, देख्न सक्नुहुन्छ। अब हाम्रो कलेजो पाङ्रा पनि उम्लिसकेको छ। अब चाहिँ हामी यो सबै बोइल कलेजो पाङ्रालाई यो पानीदेखि निकालेर फेरि एकचोटि नर्मल पानीले पखाल्छौँ। मैले चाहिँ यहाँ यसलाई एकचोटि पखालेर पनि ल्याइसकेँ अनि अब यसलाई आफ्नो इच्छा अनुसारको पिसमा काट्न जाँदैछु। हजुरहरूले पनि आफूलाई चाहिने अनुसारको पिसले काट्दै जानुहोला। र अब चाहिँ मैले लगभग काटेर भ्याउन लागिसक्यो साथीहरू। अब चाहिँ हामी बनाउन सुरु गर्छौँ। यो परिकार चाहिँ बनाउन एकदम छिटो अनि एकदम मिठो हुन्छ। सामान्यतया यसलाई चाहिँ चिउरा भुजाहरूसँग खाने गरिन्छ। मैले यसलाई काटेर पनि सकिसकेँ। अब यसलाई बनाउनको लागि चाहिने सामग्रीहरू यहाँ मैले रेडी बनाएको छु। हरियो प्याजको पत्ता, काटेर राखेको प्याज, काटेर राखेको टमेटोज अनि लसुन अदुवाको पेस्ट अनि फेरि चप गरेको लसुन अनि काटेर राखेको कलेजो पाङ्रा, नुन, खुर्सानी, बेसार। अब मैले यहाँ भाँडा बसालिसकेको छु र भाँडा तातेपछि थोरै तेल राखेँ, त्यसपछि लसुन राखेँ र लसुनलाई फुराएँ एकछिन। अनि हाम्रो लसुन ब्राउन हुन थालेपछि मैले चाहिँ यसमा अब हाम्रो काटेर राखेको अघिको गोलभेडा अनि त्यस्तै गरी काटेर राखेको प्याज राखेर यसलाई चाहिँ एकछिन म भुट्छु। हाम्रो यो प्याज र गोलभेडालाई एकछिन 2-3 मिनटसम्म पकाउँछौँ। त्यसपछि यो गलेर नरम हुन्छ अनि हामी राख्छौँ यसमा नुन, बेसार, धुलो खुर्सानीलाई र त्यस्तै गरी हामी लसुन अदुवाको पेस्टलाई पनि राखेर एकछिन चलाउँदै पकाउँछौँ। मैले यति बेला चाहिँ ग्यासको फ्लेमलाई चाहिँ हाई हिट गरेको छु र यसलाई म अझै पकाउँछु 2-3 मिनटसम्म। हाम्रो यो ग्रेभी मसला जति गलेर नरम हुन्छ त्यति नै हाम्रो ग्रेभी चाहिँ राम्रो बन्छ। त्यसकारण म यसलाई एकछिन छोपेर अझै पकाउने छु। अब देख्न सक्नुहुनेछ हजुरहरूले, मैले यसलाई छोप्दैछु र एकछिन पकाउँछु। यति बेला देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो ग्रेभी मसला एकदम गलेर पाकिसकेको छ। यति बेला चाहिँ मैले ग्यासको फ्लेम मिडियम गरेको छु र हाम्रो अघिको मसलाहरू राम्ररी गलिसकेको छ। अब चाहिँ यसमा अघिको कलेजो पाङ्रालाई हाल्छौँ र यसलाई राम्ररी सबै ठाउँमा मसला पर्ने गरी चलाएर पकाउँछु। यसलाई राम्ररी चलाइसकेको छु। अब चाहिँ यसलाई फेरि 5 मिनट छोपेर पनि पकाउन जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो यो ग्रेभीबाट अलिअलि पानी पनि निस्किसक्यो। अब यसलाई यो हामीले मसला अघि नराखेको गरम मसला लास्टमा राख्न जाँदैछु। यो चाहिँ होममेड गरम मसला हो। यसलाई चाहिँ धेरै चलाएर पकाउनु हुँदैन, नत्र टुक्रिन्छ। अनि अब यो लगभग पाकिसक्यो। मैले चाहिँ यसमा अब प्याजको पत्तालाई राख्न जाँदैछु, देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस् त साथीहरू, फाइनली रेडी भइसक्यो हाम्रो कलेजो पाङ्राको ग्रेभी। अब चाहिँ यसलाई म सर्भ गर्न जाँदैछु। हेर्नुहोस् त कति यम्मी देखेको छ। यसरी बनाएर ट्राई गर्नुहोला। हजुरहरू सबैजनालाई thank you so much मेरो भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा। अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचाको सहित छुट्छु। Bye bye.